एउटा रियाबलाई मात्रै सकाउने हिसाबले ल्याउँदैछौँ यो नीतिलाई। एकैचोटि स्वास्थ्य मन्त्रीजीले एफडीडीआर प्रति खनिने हिसाबले उहाँले एउटा आफ्नो वक्तव्य दिनुभएको छ।
यस्तो अवस्थामा पुर्याइदिने कि त्यो स्तरहीन सेवा, निष्क्रिय नभए पनि स्तरहीन सेवा दिनुपर्न बाध्य बनाइदिने।
सरकारले गर्न नसकेको काम या सरकारसँग चाहिँ सहकार्य गरेर चाहिँ हामीले यो पुनर्स्थापना केन्द्रहरू अधिराज्यभरि 255-56 सञ्चालनमा छन्।
हामी हाम्रो समाज र देश र हाम्रो समुदायको मान्छेलाई हृदयदेखि चाहिँ माया गर्छौँ, ताकि हामी हिजोको दिनमा जसरी पनि रुमलेर हिँडे तापनि तर आउने पिँढीहरूले चाहिँ यस्तो खालको दुःखहरूमा चाहिँ झेल्नु नपरोस् भनेर चाहिँ हाम्रो मनसाय हो।
स्वास्थ्य मन्त्रालयमा एउटा फन्ड आएको छ जुन 33 लाख डलरको छ। त्यो 33 लाख डलर आर्यन नामक संस्था मिलेर स्वास्थ्य मन्त्रालयसँग मिलेर यो ड्रग बाँड्ने र त्यो पैसा खाने नाममा यो काम गर्न लागिरहेको छ।
विदेशी दाताहरूसँग करोडौँ डलर, 30 मिलियन डलर, त्यसको नेपाली रकममा 49 करोड रुपियाँ हुन्छ, त्यो पैसा कुम्ल्याउने हिसाबले जुन सिसिएमको प्रोजेक्ट ब्रुफोनर्फिन मेथाडोन जुन सबै रियाबभरि नेपालभरिका रियाबमा डिटक्समा चलाउने योजनामा यो नीति ल्याइएको छ, त्यसलाई हामीले घोर विरोध गर्छौँ।
यो नीति यत्तिकै पास गर्यो भनेदेखि नेपालमा ड्रग्सको समस्या 5 गुणा ज्यादा बढेर जानेवाला छ। किनभनेदेखि पहिला त उनीहरूले किनेर खानुपर्ने कुरा अब चाहिँ सरकारले फ्रीमा बाँडिदिने भएको छ। यो नीति हामीले यत्तिकै पारित हुन दिनेवाला छैनौँ।
तपाईँले एफडीडीआर र एफडीडीआरका जतिजना महासङ्घसँग सम्बन्धित सङ्घ संस्थाहरू हुनुहुन्छ, उहाँहरूले के कस्ता कामहरू गरिराख्नु भएका छन् देशभरि, कसरी यो लागु पदार्थबाट निकाल्नको लागि देशभरि यो जनताहरूलाई कसरी सुधार्नको लागि यो अभिमुखी कार्यक्रम गरिराख्नु भएको छ, त्यसको मूल्याङ्कन गर्नुहोस् तपाईँले एकचोटि आएर।
मौखिक प्रतिस्पादन उपचार पद्धतिलाई सातै प्रदेशमा विस्तार गरिने भनिएको छ। यो भनेको कुनै पनि ड्रग युज गर्ने मान्छेलाई ड्रग्सै दिने। यो अमेरिका, बेलायत लगायतका देशहरूमा चलेको यो उपचार पद्धति हो। यसमा सरकारले नै ड्रग्स दिन्छ ताकि उनीहरूले ड्रग्स खाने नाममा भोलि गएर क्रिमिनल एक्टिभिटिज नगरून्। त्यो कारणले गर्दाखेरि उनीहरूले यो ड्रग्सै दिन्छ। नेपालमा पनि यो काम गर्नु पर्यो। अब यो काम किन गर्ने त भन्दा यो स्वास्थ्य मन्त्रालयमा एउटा फन्ड आएको छ जुन 33 लाख डलरको छ। त्यो 33 लाख डलर आर्यन नामक संस्था मिलेर स्वास्थ्य मन्त्रालयसँग मिलेर यो ड्रग बाँड्ने र त्यो पैसा खाने नाममा यो काम गर्न लागिरहेको छ। यो कुरा हामी एफटिडिआर जुन रियाबहरूको एउटा सङ्गठन छ त्यो एफटिडिआरले घोर विरोध गर्दछ। यो कुनै पनि हालतमा हामी हुन दिँदैनौँ। र तेस्रो कुरा भनेको नेपालमा जति पनि रिहेबिलिटेसन सेन्टरहरू चलेका छन्, पुनर्स्थापना केन्द्रहरू चलेका छन्, तिनलाई सरकारले बढोत्तरी गर्ने होइन कि तिनीहरूलाई अब निष्क्रिय पार्ने नीतिमा सरकार लागि परेको छ। यो नीति सरसर्ती हेर्दा त्यही नै देखिएको छ। अनि सरकार आफूले के पाएको छ भन्दा सरकार आफूले चाहिँ नि धेरै किसिमका यहाँ विभागहरू खडा गरिएको छ। यो विभाग अनगिन्ती छन् यहाँ, जसमा सचिवहरू उपसचिवहरू एक ठाउँमा बस्ने भनिएको छ। यो कहिले हुनै नसक्ने कुरा हो। र यो विभागहरू बनाउने, आफ्नो बढोत्तरी गर्ने यस्ता कुराहरूलाई लिएर यो मस्यौदा आएको छ। यो मस्यौदा यही हालतमा कुनै पनि हालतमा एफटिडिआरले पास गर्न दिँदैन है। अब यो मस्यौदाभित्र के के छन् त, अरू के के एफटिडिआरले यो बारेमा विरोध गरेका छन् भन्ने कुरा म तपाईँहरूलाई सरसर्ती भन्न जाँदैछु। पहिलो सुरु त यो नीति ल्याउनु भनेको एकदम राम्रो कुरा हो, यसलाई एफटिडिआरले सधैँ स्वागत गर्छ, स्वागत गरेकै छ। दोस्रो कुरा भनेको यो नीति यत्तिकै पास गर्यो भनेदेखि नेपालमा ड्रग्सको समस्या 5 गुणा ज्यादा बढेर जानेवाला छ। किनभनेदेखि पहिला त उनीहरूले किनेर खानुपर्ने कुरा अब चाहिँ सरकारले फ्रीमा बाँडिदिने भएको छ। तेस्रो कुरा भनेको उनीहरूले कुनै पनि सरकारी कर्मचारीहरूको लागि बनाएको विभागहरू छुट्टै छन् ती, त्यो सँगसँगै यो रिहेबिलिटेसन सेन्टरलाई बन्द गरिदिने, निष्क्रिय पारिदिने र यस्तो अवस्थामा पुर्याइदिने कि त्यो स्तरहीन सेवा, निष्क्रिय नभए पनि स्तरहीन सेवा दिनुपर्न बाध्य बनाइदिने। र मेजर कुरा भनेको अब गाँजालाई चाहिँ लिगलाइज गरिदिने। यहाँ भन्न त मिठो कुरा गरिरहेको छ है, गाँजालाई चाहिँ त्यसरी लिगलाइज गर्ने होइन, औषधिको रूपमा युज गर्ने यस्ता कुराहरू गरिएको छ। तर आफ्टर अल सरकारको त्यतिसम्म लिगलाइज गरेर औषधीय गुणहरू निकालेर त्यसलाई उपयोग गर्ने क्षमता सरकारको छैन। भोलि गएर यसले विकराल रूप लिन्छ। यसरी नीतिभित्रै इन्क्लुड गरिएर यो नीति ल्याइएको छ। त्यसले गर्दाखेरि अब नेपालमा ड्रग्सको समस्या, लागु पदार्थको समस्या एकदम बढेर जानेवाला छ है। अब त्यसै गरी यस नीतिमा सरकारले राख्नुपर्ने कुराहरू के के थिए त भन्दाखेरि गैर सरकारी संस्था जुन दर्ता भएर रियाबहरू चलिरहेका छन्, अहिले रियाबहरू चलेका छन्, ती संस्थाहरूलाई सहयोग गर्ने कुराहरू काहीँ पनि इन्क्लुड गरिएको छैन। विदेशमा हेर्ने हो भनेदेखि या त सरकार आफैले रिहेबिलिटेसन सेन्टर खोलेको छ, पुनर्स्थापना केन्द्र खोलेको छ, या होइन भने पनि सरकारले जमिन भौतिक कुराहरू यो सरकारले दिएको छ, तर नेपाल केही पनि गरेको छैन है। अब यो नीतिमा राखिएको छैन यो कुराहरू केही पनि, त्यसले गर्दा यो नीति हामीले यत्तिकै पारित हुन दिनेवाला छैनौँ। अर्को भनेको यस नीतिमा सरकारले गैर सरकारी संस्थाहरू र निजी कम्पनीहरूलाई समेत सरकारकै सेवा सुविधा दिएर खोलिएका कार्यालय वा यहाँका कर्मचारीहरू पनि सरकारले नै तलब भत्ता दिएर राखिएका कर्मचारी हुन् भने चाहिँ निर्देशन दिन खोजिएको देखिएको छ है। त्यसैगरी गैर सरकारी संस्था, सङ्घ संस्था ऐन र आफ्ना विधान अनुरूप उद्देश्य प्राप्तिका लागि काम गर्न स्वतन्त्र हुन्छन् भन्ने कुरा पनि नीतिले आत्मसात गरिएको देखिएको छैन। हामी स्वतन्त्र छौँ, हामी एनजिओ हौँ, हामी सरकारबाट छुट्टै भएर काम गर्न सक्छौँ। हाम्रो काम भनेको सरकारले बनाएको नीति र निर्देशिका फलो गर्ने हो, अरूमा हामी स्वतन्त्र छौँ, यो होइन सरकारले बाँध्न खोजिएको छ। त्यसैगरी रियाबको शुल्कहरू तोक्ने कुराहरू नीतिमै राखिएको छ, जुन नीतिमा आउनुपर्ने कुरा थिएन है। त्यो नीतिमा आउने नीति त के हुन्छ, सरकारको नीति भनेको अब यति वर्षमा नेपाललाई लागु औषध मुक्त गराउने, यसरी चाहिँ नि रिहेबिलिटेसन सेन्टरहरू, पुनर्स्थापना केन्द्रहरू सरकारले नै खोल्ने, यसरी चाहिँ अगाडि बढ्ने, यो आउनुपर्ने ठाउँमा उनीहरूले खालि शुल्कका कुराहरू निकालेको छन्, यो औषधि खानिदिने कुराहरू गरेका छन्, त्यो मात्र आएको छ है। त्यसै गरी यस नीतिमा अरू कुराहरू जस्तो रिहेबिलिटेसन सेन्टरहरू पनि अन्तर्राष्ट्रिय स्तरका पनि हुन सक्छन् भन्ने कुराहरू यो कल्पना पनि गर्न सकेको छैन कि। यसले त रिहेबिलिटेसन सेन्टर भनेको एउटा सानो ठाउँमा बस्ने, खाना खानिदिने, तारबारले घेरेर राख्ने मात्र सोचेको छ। त्यसको पनि छुट्टै विधि हुन्छ, त्यसको पनि छुट्टै प्रक्रिया हुन्छ, त्यस अन्तर्गत पनि धेरै कुरा हुन्छन् भन्ने कुरा कल्पना पनि गर्न सकेको छैन। र यो हामीसँग सल्लाह नगरिकन यो मस्यौदा जुन ल्याएको छ यसको चाहिँ नि हामी घोर विरोध गर्छौँ। यो हामी यत्तिकै हालतमा कुनै पनि हालतमा पास हुन दिँदैनौँ है। र अस्ति भर्खर यो ड्रग डेको दिनमा एउटा इस्यु निस्किएको छ। यहाँ एफटिडिआरको अध्यक्ष प्रशान्त सरले गएर एउटा कुरा भन्नु हुँदाखेरि एफटिडिआरको आफ्नो धारणा भन्नु हुँदाखेरि स्वास्थ्य मन्त्रीज्यू यसरी खनिनु भएको छ कि उहाँलाई व्यक्तिगत रूपमा चोट पुगेको जसरी खनिनु भएको छ है। उहाँले त्यहाँ भन्नुभएको छ, म यहाँ बस्दा मैले एफटिडिआर अध्यक्षले भन्नुभएको कुरा टिपेर बसेँ, त्यसमा तिनवटा कुरा पर्यो। एउटा भनेको चाहिँ नि उहाँले भन्नुभयो हामी डोनेसनबाट चलेको संस्था, हाम्रो दान आउँछ, डोनेसन आउँछ। अर्को भनेको चाहिँ नि उहाँले यो रिहेबिलिटेसन सेन्टरहरू जति पनि छन् यो रिहेबिलिटेसन सेन्टरहरू डोनेसनबाट चलेका हुन् भनेर भन्नुभएको छ र हामी चाहिँ नि यो सरकारभन्दा भिन्न हौँ भनेर भन्नुभएको छ। त्यो होइन, रिहेबिलिटेसन सेन्टरहरू सरकार अन्तर्गतकै हुन्, हामीले चाह्यो भने जे पनि गर्न सक्छौँ भनेर भन्नुभएको छ। म माननीय स्वास्थ्य मन्त्रीज्यूलाई म खबरदार भन्न चाहन्छु, तपाईँ एकजनाको भरमा यसरी एउटा मन्त्रीले बोल्ने कुरा होइन। मन्त्री भनेको देशको नेतृत्व गर्ने मान्छे हो, व्यक्तिको नेतृत्व गर्ने मान्छे होइन। उहाँलाई लागु औषधको बारेमा के कति थाहा छ र यो कुरा बोल्नुभयो? उहाँलाई पुनर्स्थापना केन्द्रको बारेमा के कति थाहा छ र उहाँले यसरी बोल्नुभयो? त्यही भएर उहाँले बोल्नुभएको कुरा पनि एकदम आपत्तिजनक छ। यसमा के छ भनेदेखि कुनै पनि रिहेबिलिटेसन सेन्टर, म अहिले भन्छु, कुनै पनि रिहेबिलिटेसन सेन्टर कसैबाट डोनेसन लिएर आएर अनि चलेको रिहेबिलिटेसन सेन्टर होइन, छैन। सबै रिहेबिलिटेसन सेन्टरहरूले ती आएका जति पनि क्लाइन्टहरू छन् ती क्लाइन्टहरूबाट सामान्य रकम उठाएर अनि चलाएका छन्। त्यहाँ बस्ने कर्मचारीहरूले राम्रो तलब पाउँदैनन्। रिहेबिलिटेसन सेन्टरका मान्छेहरू जति पनि हामीले काम गर्ने मान्छेहरू छन् तिनीहरूको कुनै पनि विकास भएको हुँदैन, त्यसरी चलिरहेका छन् अहिले। र उहाँले भन्नुहुन्छ सरकारले नै चलाइरहेछ, सरकारकै थ्रुबाट चलिरहेछ भनेर भन्नुहुन्छ। कहाँ चलेको छ मलाई त्यो देखाउनुहोस्। र उहाँले हामीलाई सरकारको तर्फबाट कुनै पनि सहयोग भएको छैन। सहयोग भएको छ के कुरामा? टाइम टाइममा निर्देशिका आउँछ, यो गर्नु हुँदैन, यसो गर्नुपर्छ तिमीहरूले, निर्देशिका आउँछ, हामीले फलो गर्न बाध्य हुन्छौँ। नीति नयाँ ल्याउँछौँ भन्नुहुन्छ, हामी बाध्य छौँ। रेड आइदिनुहुन्छ, है। यो कुराहरू सरकारले दिनुभएको छ। के भन्दा दुःख दिनुभएको छ, पीडा दिनुभएको छ, अगाडि बढ्न नदिने यो कुराहरू दिनुभएको छ। तर हामीलाई सरकारको तर्फबाट आजसम्म कुनै पनि सहयोग आएको छैन, असहयोग मात्र आएको छ। यही स्थितिमा हामीले यो नीति पास गर्न दिँदैनौँ।
अब यो हाम्रो विगतमा साथीले अघि सबै कुरा राखिसक्नु भएको छ। यो नीति नियम भन्ने कुरा ल्याउँदै हुनुहुन्छ हाम्रो सरकारले, त्यो हामीले एकदम कार्य गर्छौँ, सरकारलाई एकदम स्वागतयोग्य बनाउँछौँ। सरकारले गरेको नीति नियमहरू ल्याउनुपर्छ, हामी त्यसलाई समर्थन गर्छौँ। तर यो नीति भन्ने कुरा कसरी ल्याउँदैछौँ त? हामी एउटा रियाबलाई मात्रै सकाउने हिसाबले ल्याउँदैछौँ यो नीतिलाई। जुन हिसाबले आज रियाबवालाहरूले काम गरिरहेछन् देशभरि, नेपालभरि 200देखि 300को हाराहारीमा हामी रियाब सेन्टरहरू छौँ, पुनर्स्थापना केन्द्रहरू छौँ, जसले बिना कसैको अनुदानको, बिना कुनै कसैको डोनेसनको, बिना कुनै कसैको फन्डको आज आफ्नै तरिकाले आफ्नो व्यक्तिगत आफ्नो अनुभवको आधारमा, आफ्नो दक्षको आधारमा सरकारको गृह मन्त्रालयको मापदण्डको अनुसारले चलिरहेका छौँ। हामीले गरेको कामको मूल्याङ्कन हुनुपर्ने ठाउँमा जुन यो सरकारले गर्ने काम हो, हरेक देशमा, भारतमा हेर्नुहोस्, भुटानमा हेर्नुहोस्, बङ्गलादेशमा हेर्नुहोस्, हरेक देशमा यो सरकारले गर्ने काम हो। सरकारले गर्नु नसकेको ठाउँमा सरकारले निजी क्षेत्रबाट गरिरहेका रियाब सेन्टरहरूलाई अनुदान दिने गरेको छ, मासिक रूपमा अनुदान दिने गरेको छ। तर हाम्रो यहाँ नेपालमा केही पनि त्यस्तो देखिएन। तर पनि हामी त्यसलाई स्वीकार्य गरेका छौँ। हामीले सरकारका नीति नियमहरूलाई कार्यान्वयन गर्ने कुराहरूमा, निर्देशिका कुराहरू, गुरु योजनाका कुराहरू, सर्वेका कुराहरू, अनुगमनका कुराहरू सबैलाई साथ दिएर नेपाल सरकार, गृह मन्त्रालय, नेपाल सरकार, जिल्ला प्रशासन कार्यालय, जो जो सरोकारवाला मन्त्रालय सरकारका प्रतिनिधिहरू हुनुहुन्छ, जो जो व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूलाई हामीले आफ्नो अभिभावकको रूपमा लिएर उहाँहरूलाई हामीले उहाँहरूले देखाएको निर्देशिकालाई, उहाँहरूले देखाएको मापदण्डहरूलाई मानेर त्यो अनुसारले अगाडि बढ्दै गइरहेको दिनमा तर हामीलाई रियाब सेन्टरहरूलाई जुन हाम्रो यो अस्ति 26 जुनको दिनमा लागु औषध 26 जुनको अन्तर्राष्ट्रिय दिवसको उपलक्ष्यमा हाम्रा चारवटा युवा मन्त्रीज्यूहरू हुनुहुन्थ्यो, स्वास्थ्य मन्त्रीज्यू हुनुहुन्थ्यो, युवा खेलकुद मन्त्रीज्यू हुनुहुन्थ्यो, गृहमन्त्री उप प्रधानमन्त्रीज्यू हुनुहुन्थ्यो, होइन, उहाँहरूमा शिक्षा मन्त्रीज्यू हुनुहुन्थ्यो। उहाँहरू सबैको अगाडि हामीले हाम्रो आधिकारिक धारणा जुन हरेक वर्ष हामीले वर्षमा एक दिन सरकार, नेपाल सरकारसँग 26 जुनको दिनमा एउटै फ्लोरमा हामी बसेर सरकारको अगाडि हाम्रो धारणा, हाम्रो कुराहरू, हाम्रो समस्याहरू राख्ने दिन थियो। त्यो दिनमा हामीले हाम्रो समस्याहरू राख्दाखेरि कुनै मन्त्रालयबाट कुनै विरोध, कुनै पनि नराम्रो टिका टिप्पणी नआइकन एकैचोटि स्वास्थ्य मन्त्रीज्यूले एफडीडीआर प्रति खनिने हिसाबले उहाँले एउटा आफ्नो वक्तव्य दिनुभएको छ। ए मन्त्रीज्यू, हजुरलाई, माननीय मन्त्रीज्यू, हजुरलाई हामी सम्मान गर्छौँ, हजुर देशको मन्त्री हो, स्वास्थ्य मन्त्री हो, हजुर एउटा व्यक्तिको मन्त्री होइन, तपाईँ एउटा संस्थाको मन्त्री होइन। तपाईँलाई कुनै एउटा संस्थाले उचालेर ल्याएको भरमा या भनेको भरमा तपाईँले अभिव्यक्ति दिने मन्त्री जस्तो गरिमामय पदमा बसेर तपाईँले एफडीडीआरलाई हामी बन्द गर्छौँ, नेपालभरिका रियाबहरू सबै हाम्रै अधीनमा छन्, हाम्रै तरिकाले चल्नुपर्छ भन्ने जुन अभिव्यक्ति दिनुभयो त्यसको हामी घोर विरोध गर्दछौँ यहीँबाट। र एफडीडीआर नेपालले कहिले पनि यो कुरा मान्दैन। किन भनेपछि एफडीडीआर नेपालले जुन सरकारले गर्नुपर्ने कामहरू छ, जुन हामी प्राइभेट सेक्टरमा बसेर आफैले गरेर आएका छौँ, एउटा सिसिएमको ब्रुफोनर्फिन र मेथाडोन भन्ने आरएनले चलाएको प्रोजेक्ट त्यो के हो भनेपछि यो विदेशी दाताहरूसँग करोडौँ डलर, 30 मिलियन डलर, त्यसको नेपाली रकममा 49 करोड रुपियाँ हुन्छ। त्यो पैसा कुम्ल्याउने हिसाबले जुन सिसिएमको प्रोजेक्ट ब्रुफोनर्फिन मेथाडोन जुन सबै रियाबभरि नेपालभरिका रियाबमा डिटक्समा चलाउने योजनामा यो नीति ल्याइएको छ, त्यसलाई हामीले घोर विरोध गर्छौँ। र हामी यहीँबाट भन्न चाहन्छौँ कि कुनै पनि रियाबमा हामी ब्रुफोनर्फिन र मेथाडोन चल्न दिँदैनौँ। नेपाल सरकारले यो प्रोजेक्ट चलाओस्, ब्रुफोनर्फिन मेथाडोन बाँडोस्, कुन कुन देशमा कुन कुन क्षेत्रमा कुन कुन प्रयोगकर्ताहरूलाई बाँड्ने बाँडोस्, उहाँहरू सरकार हो, उहाँहरूले नीति नियम राख्न पाउनुहुन्छ। तर रियाबभित्र भएका लागु पदार्थ प्रयोगकर्ताहरूलाई ब्रुफोनर्फिन र मेथाडोन जस्ता प्राणघातक ड्रग्स खुवाएर जिन्दगीभर नै त्यो ड्रग्सको चपेटामा राखेर करोडौँ रुपियाँ डलर आउने हिसाबले जुन आरएनले यो रणनीति लिएको छ, यो रणनीतिलाई हामीले घोर विरोध गर्दछौँ। र आरएनका पदाधिकारीज्यूहरूलाई म यो पनि यो हाम्रा साथीभाइहरूलाई बुझाउन चाहन्छु कि तपाईँहरू आज जुन ठाउँमा हुनुहुन्छ, जुन पदमा हुनुहुन्छ, जुन नीति नियममा हुनुहुन्छ, जुन संस्थामा हुनुहुन्छ, तपाईँहरू कहाँबाट हुनुहुन्छ भन्ने कुरा एकचोटि सम्झना गर्नुहोस्। तपाईँहरू त्यही रियाबबाट आउनुभएको हो। तपाईँहरू पनि हिजोको दिनका सबैजना लागु पदार्थ प्रयोगकर्ता नै हो। इभन म आफू पनि हिजोको दिनको लागु पदार्थ प्रयोगकर्ता हो। मलाई त्यही रियाबले आज नयाँ जिन्दगी दिएको छ र तपाईँहरूलाई पनि त्यही रियाबले जिन्दगी दिएको छ। हिजोको दिनमा तपाईँहरूले रियाबको बढोत्तरी गर्नुपर्छ, रियाबलाई नसामुक्त बनाउनुपर्छ। यो हाम्रो उद्देश्य चाहिँ के हो एफडीडीआर नेपालको भनेपछि यो देशै नसामुक्त होस्, रियाब भन्ने हुँदैन होस्, एउटा पनि एकजना पनि लागु पदार्थ दुर्व्यसनी नहोस् नेपालमा। तर हाम्रो विडम्बना दुर्भाग्य के छ भनेपछि देशमा दैनिक लागु पदार्थ दुर्व्यसनीहरू बढिरहेको अवस्था छ र यसलाई निर्मूल पार्नलाई, यसलाई निर्मित गर्नलाई एउटा मात्रै विकल्प छ, त्यो रिहेबिलिटेसन सेन्टर मात्रै हो नेपालमा, पुनर्स्थापना केन्द्र मात्रै हो। कुनै ओएसटी ब्रुफोनर्फिन खुवाएर निस्केका कोही 50 जना मात्रै पनि प्रतिनिधिहरू उनका परिवार समेत तपाईँहरूले लिएर आउनुहोस् हाम्रो अगाडि, सरकारले को अगाडि लिएर आउनुहोस् कि ब्रुफोनर्फिन मेथाडोन खाएर सुध्रेर अहिले राम्रो नसारहित जीवन बिताइरहेका 50 जना पनि विद्यार्थी भाइ बहिनीहरू कोही छन् या उनका अभिभावक आमाबाउहरू हुनुहुन्छ भने हामी पनि त्यो हेरौँ र हामीले दसौँ हजारजनाको सङ्ख्यामा हामी लिएर आउँछौँ। रियाबबाट सुध्रेर आएका भाइहरू नेपालभरि कतिजना छन् त्यसको पनि मूल्याङ्कन होस्। रियाबले कुन काम गरिरहेछ, आज रियाबलाई कति गाह्रो छ। रातिको 12 बजे मान्छे भाग्यो भन्छ उठेर गइदिनुपर्छ, रातिको 12 बजे मान्छेले हाम फालिदियो भन्छ गइदिनुपर्छ, अट्याक आयो भन्छ दौडिनुपर्छ, विड्रल रक्सीको आउँछ उनीहरूलाई हस्पिटल दौडाउनुपर्छ। रियाबले त्यो हकमा गएर त्यो लेभलमा गएर त्यति सरकारको कुनै पनि धातु संस्थाको कुनै पनि केही 1 रुपियाँको फन्ड चन्दा बिना निस्वार्थ भावनाले विशुद्ध तरिकाले रियाबहरू चलाइरहेको छ। आज त्यो रियाबहरूको, त्यो रियाब सञ्चालकहरूको कदर हुनु पर्यो, त्यो रियाब सञ्चालकहरूको लाई सरकारले धन्यवाद दिनु पर्यो कि सरकारले गर्नुपर्ने काम त्यो प्राइभेट सेक्टरहरूले आज हाम्रा दाजुभाइ साथीभाइहरूले नेपालभरि गरिरहेका छन्। त्यसको मूल्याङ्कन नगरिकन स्वास्थ्य मन्त्रीजीले एकलौटी रूपमा कुरै नबुझिकन आरएनका केही पदाधिकारीहरूको कुरा सुनेर आएर एफडीडीआरको विरोध जुन गर्नुभयो त्यो चाहिँ कता पनि उचित छैन। र हामी यत्र गरिमामय पदमा बस्नुभएका मन्त्रीज्यूलाई यो अनुरोध गर्छौँ, मन्त्रीज्यू एकचोटि तपाईँले एफडीडीआर र एफडीडीआरका जतिजना महासङ्घसँग सम्बन्धित सङ्घ संस्थाहरू हुनुहुन्छ उहाँहरूले के कस्ता कामहरू गरिराख्नु भएका छन् देशभरि, कसरी यो लागु पदार्थबाट निकाल्नको लागि देशभरि यो जनताहरूलाई कसरी सुधार्नको लागि अभिमुखी कार्यक्रम गरिराख्नु भएको छ त्यसको मूल्याङ्कन गर्नुहोस् तपाईँले एकचोटि आएर। अनि बल्ल एफडीडीआरप्रति या रियाब संस्थाहरूप्रति नेपालभरिको तपाईँहरूले बन्द गर्नुहोस्, तपाईँहरूले कार्यान्वयन, तपाईँहरूले हामीलाई स्वास्थ्य मन्त्रालयमा लानुहुन्छ हामीलाई केही आपत्ति छैन, गृहमा लानुहोस् हामीलाई केही आपत्ति छैन, यातायातमा लानुहोस् हामीलाई केही आपत्ति छैन, हामी नेपाल सरकारै हो, सबैको मुनि हामी बस्न तयार छौँ, जुन मन्त्रालय पनि नेपाल सरकारै हो। तर तपाईँले कुरै नबुझिकन आएर नेपालका रियाब संस्थाहरूलाई हामीले बन्द गर्छौँ भन्नुभएको छ, त्यो अभिव्यक्ति अलिकति खेदपूर्ण छ। स्वास्थ्य मन्त्रीज्यू, माननीय मन्त्रीज्यू, तपाईँले यसमा विचार गर्नुहोला। तपाईँ कुनै एउटा संस्थाको, एउटा आरएनको या कुनै आरएनका दुई चारवटा सण्ड मुसुण्डहरू तपाईँका छेउमा हिँडेर तपाईँसँग फोटो खिचेको भरमा, विज्ञप्ति एउटा हालेको भरमा हामीले विगत 20 वर्षदेखि यो रियाब सेन्टरमा काम गरिरहेका छौँ। 20 जना 25 जना मन्त्रीज्यूहरूसँग हामीले काम गरिसक्यौँ, तर हामीले कुनै पनि यो मन्त्री हाम्रो हो, वो मन्त्री काङ्ग्रेस हो, यो एमाले हो, यो रासोपा, यो हामीलाई हामी जुनसुकै सरकार आओस्, जोसुकैको मन्त्री आओस्, हामीलाई केही छैन। हामीलाई नीति नियममा काम गर्नु दियोस्, हामीले गरिरहेको कामको मूल्याङ्कन होस्, हामीले राम्रो काम गरिरहेछौँ भने हामीलाई स्याबासी दियोस्, खराब गरिरहेछौँ भने हामीलाई औँला देखाइदियोस्, तपाईँहरूले गरिरहेको काम यहाँ खराब छ भन्ने कुरा हामी त्यो चाहन्छौँ मान्य मन्त्रीज्यूहरूबाट। हामीले हाम्रो विरोध खोजेको होइन, हामी एउटा सरकारको नीति नियममा मापदण्डमा बसेर सरकारसँग गृह मन्त्रालय र अर्को कुरा एउटा के पनि स्मरण गर्न चाहन्छु स्वास्थ्य मन्त्रीज्यूलाई कि अहिलेसम्म नेपाल सरकारको रियाब सेन्टरहरू जति छन् देशभरिका त्यो गृह मन्त्रालय अन्तर्गत छन् है। तपाईँले स्वास्थ्य मन्त्रालयमा बसेर म बन्द गर्छु भन्ने जुन अभिव्यक्ति दिनुभयो त्यो कसरी मिल्छ त? त्यो कहाँसम्म जायज छ त? कानुनको हिसाबले तपाईँले पढ्नुहोस्, पहिला बुझ्नुहोस्। रियाब सेन्टरहरू तपाईँहरूको अधीनमा हो होला, भोलि तपाईँहरूले लाने रणनीति बनाउँदै हुनुहुन्छ या तपाईँहरूले योजना बनाउँदै हुनुहुन्छ कि स्वास्थ्य मन्त्रालय अन्तर्गत रियाबलाई लाने, लानुहोस्, नेपाल सरकारले दिन्छ भने हामी कोही पनि होइन, नेपाल सरकार हो हाम्रो अभिभावक। भोलि स्वास्थ्यमा गयो भने हामी स्वास्थ्यमा आएर कुरा गर्छौँ, तर अहिले हाम्रो अभिभावकको रूपमा हामीलाई गृह मन्त्रालयले मानेको छ। गृहमन्त्रीज्यू, प्रधानमन्त्रीज्यूहरूले एफडीडीआर नेपाललाई आधिकारिक रूपमै स्वास्थ्य मन्त्रालयलाई सिसिएमको बोर्डको बैठकमा आधिकारिक रूपमा एउटा चिठी के दिएको छ भने रियाबहरूको छाता सङ्गठन आधिकारिक रूपमा कोही नेपालमा छ भने त्यो एफडीडीआर नेपाल नै हो। त्यो कुरा पनि तपाईँहरूलाई स्मरण गराउन चाहन्छु।
बुझ्नुभयो? त्यसैले तपाईँले यस्तो अभिव्यक्ति नदिदिनुहोस्। अहिले मलाई देशैभरिका रियाबहरूबाट, म महासङ्घको अध्यक्षको नाताले पनि मलाई देशैभरिका रियाबहरूबाट यो विरोध आइरहेछ कि स्वास्थ्य मन्त्रीज्यूले कस्तो अभिव्यक्ति दिनुभयो त सर, कस्तो अभिव्यक्ति दिनुभयो त दाइ, यो त भएन नि त। तर केही कुरा नबुझिकन, हुन त उहाँ मेरो एउटा गाउँ जिल्लाका नै स्वास्थ्य मन्त्रीजी हुनुहुँदो रहेछ, युवा नेता हुनुहुँदो रहेछ, उहाँ मन्त्री भएर आएकोमा मलाई एकदम खुसी छ। मेरो गाउँ गृह जिल्लाको एकजना युवा नेता मन्त्री जस्तो देशको गरिमामय पदमा बसेर आउनु भएको छ, उहाँलाई म सम्मान गर्छु, मान गर्छु। तर यो भन्दैमा मैले उहाँलाई भोलि गएर स्वास्थ्य मन्त्रीजी तपाईँ मेरो जिल्लाको, तपाईँले यो कुरा पास गरिदिनुहोस् भन्दैमा उहाँले गरिहाल्ने हो त? के गर्दा ठिक हो, के गर्दा बेठिक हो, देशको स्थिति के हुन्छ? ब्रुफोनर्फिन मेथाडोन खुवाएर हाम्रो देश कुन विकल्पमा पुग्छ, कहाँ पुग्छ? एउटा विस्की खाने व्यक्तिलाई हामीले बियर खुवाउँछौँ, ब्रान्डी खुवाउँछौँ भनेर हुन्छ कि हामीले त्यसलाई विस्कीबाटै निकाल्ने हो? हामीलाई त्यसलाई विस्कीबाट निकालेर नसामुक्त बनाउने हो। यहाँ त नसा खानलाई लिएर गाँजा खानलाई, ब्राउन सुगर खानलाई मेथाडोन खुवाइदिनु, ब्रुफोनर्फिन खुवाइदिनुहोस् रे। ब्रुफोनर्फिन मेथाडोन भन्ने के हो? युएनओले के भनेको छ, डब्लुएचओले के भनेको छ? 200% ड्रग्स हो त्यो। ब्रुफोनर्फिन मेथाडोन भनेको जसले पनि बुझ्नुहोस्, एउटा गाँजा खाने सामान्य 80 वर्षका बुढा वृद्ध बालाई हामीले लिएर आएर ब्रुफोनर्फिन र मेथाडोनको लागु औषधको चपेटामा हालेर देशलाई कहाँ लान खोजेको हामीले यो? जबकि रियाबहरूले कुनै एउटा ब्रुफेन पनि, एउटा साधारण सिटामोल पनि नखुवाइकन हजारौँको सङ्ख्यामा राम्रा बनाएर हाम्रा दाजुभाइ दिदीबहिनी आमा बाउहरूलाई यो नसाको दलदलबाट निकालेर दसौँ हजारको सङ्ख्यामा हामी ल्याइरहेका छौँ। यो कुरा पनि स्मरण होस्। कुनै पनि नीति ल्याउनु अगाडि तपाईँहरूले एकचोटि त्यसको होमवर्क गर्नुहोस्, पहिला आफैले बुझ्नुहोस् यो नीतिलाई ल्याउँदा हामीले यो देशमा लागू गर्दा यो नीतिलाई हामीले के आउँछ त यसको रिजल्ट, हाम्रो देश कतातिर जान्छ, हाम्रा युवा विद्यार्थीहरू, हाम्रा भाइ बहिनीहरू कतातिर जान्छ। हामीले यो ब्रुफोनर्फिन र मेथाडोन खुवाएर भोलिको दिनमा हामीले हाम्रो देशलाई नै गम्भीर समस्यामा चुनौतीमा पारेर सबैलाई मृत्युको मुखमा त लान लागेको छैनौँ भन्ने कुरा बुझौँ र स्मरण गरौँ। यति नै भन्न चाहन्छु म नेपाल अधिराज्यभरिको रियाब सङ्गठनहरूको आधिकारिक छाता सङ्गठनको नाताले कि रियाबभित्र ब्रुफोनर्फिन र मेथाडोन जस्तो प्राणघातक ड्रग्सलाई हामी कुनै हालतमा पनि छिर्न दिँदैनौँ र हामी स्वीकार गर्दैनौँ। बाँकी सरकारले जुनसुकै मन्त्रालय अन्तर्गत लिएर जानुहोस्, हामीलाई केही अप्ठ्यारो छैन। हामी सरकारलाई साथ दिन, सहयोग गर्नलाई हामी तयार छौँ, तत्पर छौँ।
यो एफडीडीआर या म पर्सनली भन्दा पनि सरकारी तथ्याङ्क अनुसार बोलिरहेको छु, देखिरहेको छ भनेदेखि अब हामीले चाहिँ लागु पदार्थका प्रयोगकर्ताहरूलाई चाहिँ घटाउने कि यसलाई निरन्तरता दिने भन्ने कुरा हो क्या, के बढ्न दिने त अझै? यो तथ्याङ्कहरू हरेक वर्ष बढिरहेको तथ्याङ्कहरू नेपाल सरकारसँग त स्पष्ट छ होइन। त्यो तथ्याङ्कहरूलाई चाहिँ अझै हामीले बढ्न दिने कि यसलाई चाहिँ माग घटाउको कार्यक्रम अनुसार चाहिँ यसलाई कम गर्ने है। मेरो एज एउटा पुनर्स्थापना केन्द्र सञ्चालकको हैसियतले चाहिँ मैले या एफटिडिआरको महासङ्घको चाहिँ म सचिवको नाताले चाहिँ पुनर्स्थापना केन्द्रहरूले आआफ्नो ढङ्गले हामीले पुनर्स्थापना केन्द्र सञ्चालन गरिरहेका छौँ, एउटा कुरा त्यो। दोस्रो कुरा के भन्दाखेरि चाहिँ नि सरकारले गर्न नसकेको काम या सरकारसँग चाहिँ सहकार्य गरेर चाहिँ हामीले यो पुनर्स्थापना केन्द्रहरू अधिराज्यभरि 255-56 सञ्चालनमा छन् है। यो कुरा पनि नबिर्सिदिनु होला तपाईँहरूले चाहिँ होइन। भनेपछि हामी अघि हाम्रो महासङ्घको अध्यक्षज्यूले भने जस्तै हामी भनेको चाहिँ पुनर्स्थापना केन्द्रमा बसेर चाहिँ पुनर्स्थापित भएका व्यक्तिहरू हौँ र हाम्रो कारणले हाम्रो परिवार, हाम्रो समाज खुसी छ आजको दिनमा होइन। दिनरात चाहिँ नसा सेवन गरिरहने कि नसाबाट टाढा रहने त? यो नसाको लागि, लागु पदार्थको लागि कसले के गर्छ भन्नुभन्दा पनि यो समस्या चाहिँ कसरी चाहिँ कम गर्ने त, लागु पदार्थको प्रयोगकर्ताहरू कम गर्ने कसरी भन्ने कुरामा चाहिँ विशेष ध्यान जाओस् भन्ने म पत्रकार साथीहरू माझबाट चाहिँ म पुगोस् भन्ने म आग्रह गर्न चाहन्छु होइन। अनि अर्को एउटा कुरा चाहिँ के भन्दाखेरि चाहिँ जहाँसम्म चाहिँ पुनर्स्थापना केन्द्रहरूलाई चाहिँ अझै राम्रो रिजल्टको लागि, अझै राम्रो बनाउनको लागि चाहिँ नेपाल सरकार गृह मन्त्रालयबाट पनि त हामीलाई राम्रो सहयोग भइदियोस्, स्थानीय निकायबाट राम्रो सहयोग भइदियोस्, सञ्चालनको लागि नगरपालिका राम्रो सहयोग भइदियोस्। कमसेकम एउटा रक्सी खाने, गाँजा खाने या लागु पदार्थको सामान्य दुर्व्यसनमा फँसेका भाइ बहिनीहरूले पनि होइन यो मेथाडोन ब्रुफेन चाहिँ खान नपरोस् भन्ने कुरा चाहिँ हो होइन। अहिले नेपाल सरकारले या गरिरहेको कामहरूमा चाहिँ हाम्रो कुनै आपत्ति चाहिँ होइन, मेरो पर्सनली रूपमा चाहिँ मेरो आपत्ति चाहिँ केही पनि छैन। तर कुरा के भन्दाखेरि चाहिँ पुनर्स्थापना केन्द्रहरूको चाहिँ समस्याको चाहिँ हाम्रो चाहिँ सम्बोधन चाहिँ कहाँनिर भयो त भन्ने कुराहरू चाहिँ हो है। यस कुराको चाहिँ सम्बोधन भइदियोस् भन्ने कुरा चाहिँ म पत्रकार साथीहरूबाट चाहिँ अनुरोध गर्न चाहन्छु।
जहिले पनि राज्यले चाहिँ तातिन्छ तातिन्छ कुनै पनि अन्तर्राष्ट्रिय लागु औषध दिवसको दिनमा चाहिँ एउटा कार्यक्रम गर्छ, त्यो कार्यक्रममा मात्र त्यो कुरा त्यहीँ सीमित हुन्छ के। हात्ती आयो आयो फुस्स भनेको जस्तै एउटा कार्यक्रम हुन्छ, त्यहीँ मात्र सीमित हुन्छ, तर कुनै कुराको पनि सुनवाई चाहिँ हुँदैन के। जहिले पनि दमन भयो काम गरिदिनुहोस्, त्यो लागु औषध प्रयोगकर्ताहरूमा अलिकति मलम लगाइदिने काम गरिदिनुहोस्, होप एन्ड करेज दिने काम गरिदिनुहोस्। जहिले पनि नियम कायदा र लादेर राखेको छ, जहिले पनि नियम कायदा लादेर राखेको मात्र छ। अझ पनि सुन्नु आएको छ, अब त प्रयोगकर्तालाई पनि एउटा चाहिँ कानुन बन्दैछ अरे भन्ने कुराहरू होइन, बन्नुपर्छ, उसलाई बनाउनुको लागि बन्नुपर्छ, नीति नियममा राख्नुपर्छ, संस्कारी बनाएर हिँडाउनुपर्छ। तर यो होइन कि तर यो सरकारको एउटा रेस्पोन्सिबिलिटी हो, जिम्मेवारी हो, दायित्व पनि हो नि त। हामी यहाँ यो देशको नागरिक भइसकेपछि एउटा बिरामीलाई चाहिँ बिरामीको दर्जामा राखेर चाहिँ उसलाई चाहिँ हेर्नुपर्छ, उसलाई चाहिँ टेक केयर गर्नुपर्छ। आज म यही मञ्चबाट अर्को एउटा पनि भन्न चाहन्छु कि सरकारको ध्यान योतिर पनि आकर्षण होस्, यो पत्रकार साथीहरूलाई पनि भन्न चाहन्छु यो ध्यान यतातिर पनि आकर्षण। आज हाम्रो देश र समाज र हाम्रो यो देशको युवाहरू कुन बाटोतिर चाहिँ गइरहेको छ भन्ने कुराहरू के, कहाँतिर चाहिँ गइरहेको छ युवाहरू हेर्नुहोस् त। आदि युवाहरू खोज्ने हो भने खाडीमा खोज्नु जानुपर्छ, देशमा छैन। आदि युवालाई खोज्ने हो भने आदि युवाहरू टोल टोलमा त्यो गल्ली गल्लीमा नसाको तालमा रुमलिएर हिँडिरहेको अवस्थामा भेट्न सकिन्छ। आदि युवाहरू खोज्नुहोस् त, कस्टडी कस्टडीमा गएर हेर्नुहोस् त, सबैजना धेरै मात्रामा धेरैभन्दा धेरै चाहिँ लागु औषध प्रयोगकर्ताहरू भेटिन्छ, जो चाहिँ 50 रुपियाँ धरौटी पनि तिर्न नसकेर जेल जीवन चाहिँ बसिराखिएको छ के। यस्तो कुरामा चाहिँ सिरियसली नलिएकन एउटा हामी पनि मान्छे हो, हाम्रो पनि एउटा मन छ, हाम्रो पनि एउटा यो समाजमा यो देशमा केही गरौँ भने हाम्रो पनि एउटा हुत्ती छ, हाम्रो पनि गर्ने इच्छा छ। किन भन्दाखेरि हामी हाम्रो समाज र देश र हाम्रो समुदायको मान्छेलाई हृदयदेखि चाहिँ माया गर्छौँ, ताकि हामी हिजोको दिनमा जसरी पनि रुमलेर हिँडे तापनि तर आउने पिँढीहरूले चाहिँ यस्तो खालको दुःखहरूमा चाहिँ झेल्नु नपरोस् भनेर चाहिँ हाम्रो मनसाय हो। सबैतिर चाहिँ हेर्नै पर्छ, बुझ्नै पर्छ, यो सरकारले हाम्रो आवाज सुन्नै पर्छ। हो, आइरहेको हुन्छ हाम्रो यो बिरामीको नाममा के के गर्नुको लागि आइरहेको हुन्छ, तर त्यो पैसा गइरहेको छ कहाँ छ, कहाँ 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 गइरहेको छ भन्ने कुरा पनि खोजी नीति हुनुपर्छ। सरकारको तर्फबाट पनि अलिकति सिरियसली भएर चाहिँ हेर्नुपर्छ। पत्रकार बन्धुहरूले त्यो निकायमा गएर चाहिँ खोज्नु पर्यो, बिरामीको नाममा आएको पैसा गइरहेको चाहिँ कहाँ छ त हेर्नु पर्यो। यो यदि सरकारले पनि हेर्दैन भने, पत्रकार बन्धु साथीहरूले पनि हेर्दैन भने हाम्रो छात्र सङ्गठनको एफडिडिआरले चाहिँ यो विषयमा चाहिँ खोजी नीति गरिन्छ पनि। किन भन्दा हामी हाम्रो समुदायलाई चाहिँ माया गर्छौँ।
हो, यो आरएनले एउटा भ्रम पालेको हो। यो जस्तो सरकारमा गएर आरएनले हामीले लागु पदार्थहरूको सर्वहारा महासङ्घ नै हामी नै हो, हामी नै लागु पदार्थको प्रयोगकर्ताहरूको देशको राज्यको राजा नै हामी नै, बोस्ने बादशाह नै हामी हो भनेर भन्दै आएको थियो। उहाँहरूको आफ्नो धारणा हो। आरएन एफडिडिआरको कुनै पनि फाउन्डर आरएनको छैन। र एउटा कुरा तपाईँ हामीले के बुझ्नुपर्छ भने फाउन्डर भने कुनै पनि संस्थाको एउटा व्यक्ति हुँदैन है। एफडिडिआर महासङ्घको म अध्यक्ष भएँ भन्दैमा म त्यसको फाउन्डर चाहिँ होइन। फाउन्डरमा 7 जना 9 जना 11 जनाको कार्यकाल हुन्छ है, त्यहाँनिर 7 जनाको प्रतिनिधि हुन्छ। हाम्रो बोर्डमा अहिले 7 जना पदाधिकारी हुनुहुन्छ, हाम्रा बोर्डका सदस्यहरू 200 देखिको हाराहारीमा हुनुहुन्छ अहिले संस्थाका है। तर कुनै पनि विगतका, र अर्को कुरा म यो प्रेसमा तपाईँले सोधिहाल्नुभएको प्रश्नको यो पनि जवाब दिन चाहन्छु कि एफडिडिआर नेपालले जबदेखि मैले कार्यकाल समातेँ अध्यक्षको, मैले पहिलाका जति पदाधिकारीहरू जति सङ्घ संस्थाहरू हामीसँग आबद्ध थिए सबको सदस्यता खारिज गरिदिएर एफडिडिआर नेपालले नयाँ जन्म लिएको छ। एफडिडिआर नेपालका प्रतिनिधिहरू साथीभाइहरू सबै नेपालीहरू सबै हाम्रा दाजुभाइहरू लागु पदार्थ क्षेत्रमा काम गर्नेहरू नयाँ आएका छन्। यिनीहरूलाई तपाईँहरूले विश्वास गर्नुहुन्छ भने एफडिडिआर महासङ्घसँग आबद्ध हुनुहोस्। तपाईँहरूको संस्थाले तपाईँहरूको हकहितको लागि बोल्नेछ। तर तपाईँहरू विगतका जो एफडिडिआरका प्रतिनिधिहरूले आबद्ध गर्नुभएका सङ्घ संस्थाहरूलाई हामी बर्खास्त गर्छौँ, हामीले निर्मूल पार्छौँ, उनीहरूलाई हामी चिन्दैनौँ। हामी नयाँ एफडिडिआर नेपाल जन्मिएको छ भन्ने कुरा हामीले साधारण सभा राखेर सबै साथीभाइहरूलाई समावेश गरेर लिएर गएका छौँ। यो आरएनले कुनै भ्रम पाल्छ, हामी फाउन्डर हो, हामी वरिष्ठ सल्लाहकार हो भने त्यो भ्रम मात्रै हाम्रो कुनै पनि अर्नोग्राममा, हाम्रो कुनै पनि कार्यनिर्देशिकामा उहाँहरू कतैका पनि प्रतिनिधि हुनुहुन्न। इभन हाम्रो साधारण सदस्य पनि हुनुहुन्न आरएनका पदाधिकारीहरू। यो कुरा पनि म यहाँबाट खुलस्त पारिदिन्छु है तपाईँहरूलाई। होइन, यस्तो हो, त्यो अलिकति गृहमन्त्रीज्यूले पनि नबुझ्नु भएको हो जस्तो लाग्यो मलाई। गृहमन्त्रीज्यूले अलिकति यसको बारेमा अध्ययनै गर्नुपर्छ, अलि विशेषज्ञहरूलाई बोलाएर के हो त जस्तो लागु औषध शाखा उहाँहरूकै मातहतमा गृह मन्त्रालयमा छ, त्यहाँका सहसचिवज्यूहरूलाई, त्यहाँका अधिकृतज्यूहरूलाई बोलाएर उहाँले सोध्नुपर्छ, यो बारेमा बुझ्नुपर्छ। कोही एकजना, मैले अघि पनि भने, कोही एकजना व्यक्तिले, कुनै एउटा संस्थाले, कुनै एउटा सङ्घले, कुनै एउटा महासङ्घले भनेकै भरमा देशमा कार्यान्वयन हुनुपर्छ भन्ने छैन। सरकारको आफ्नै रणनीति हुन्छ, सरकारको आफ्नै नीति नियमहरू हुन्छ। कसै एउटा व्यक्तिको भरमा, मैले अघि पनि भने, स्वास्थ्य मन्त्रीजीको कुरा के लाग्यो, उहाँ मान्य मन्त्री स्वास्थ्य मन्त्रीजी हुनुहुन्छ, एकदम ठिक कुरा हो, तर उहाँले एउटा व्यक्तिको भाषा बोलिदिनु भयो, एउटा संस्थाको भाषा बोलिदिनु भयो, समग्र देशको भाषा बोल्नुपर्छ उहाँले। एकजना व्यक्तिको भाषा उहाँले बोल्नुहुन्न, उहाँ पुरै देशको मन्त्री हो। त्यस्तै हाम्रो गृहमन्त्रीज्यू पनि एकदम एक्टिभ हुनुहुन्छ यो काममा, उहाँले ड्रग्सलाई निर्मूल पार्नुपर्छ भन्ने अभिव्यक्ति आएको छ, उहाँको धारणा हामीलाई एकदमै चित्त बुझ्दो लागेको छ, हामी स्वीकार्य गर्छौँ। उहाँले हामीसँग राम्रो कोअर्डिनेसन गर्नुभएको छ, उहाँको शाखाहरूले हामीसँग राम्रो कोअर्डिनेसन गर्नुभएको छ। ठिकै छ, आगामी दिनहरूमा यो समिति एउटा गठन भएको छ त्यो गृह मन्त्रालय अन्तर्गत, त्यो समितिको पदाधिकारीमा म आफै पनि छु। त्यो समितिले हामी निष्कर्ष गर्छौँ, त्यो समितिले के निर्णय गर्छ, कुन हिसाबले जाने, त्यसमा हामी होमवर्क गर्छौँ, एक्सर्साइज गर्छौँ। यत्तिकै यही अवस्थामा चाहिँ हामी नीति पास हुन चाहिँ दिँदैन।